भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो कालो झन्डा काट्दैछ है साथीहरू, काटिदिउँ ल।
सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरिता गिरी देश छोड, देश छोड, देश छोड। सरिता गिरी देश छोड, देश छोड, देश छोड। सरिता गिरी देश छोड, देश छोड, देश छोड। सरिता गिरी।
दर्शकबिनहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ सरिता गिरिको घरबाट गइसकेपछि सबै युवाहरू पत्रकार सम्मेलनमा व्यस्त हुनुहुन्छ। अब कसरी अगाडि काम बनाउने, अगाडि कसरी गर्ने, यो कुरा, यो सन्देश सबै नेपालीमा पुग्नुहोस्। हामी अनेकतामा एकता भए पनि निर्णायक कदम यदि कुनै देशद्रोही यो देशमा जन्मिन्छ भने युवाहरू एक हुनुहुन्छ। यो घर सरिताजीको घर अगाडि हो, जहाँ कालो झन्डासहित सबै युवाहरू हुनुहुन्छ। हेमराजजी हुनुहुन्छ, नगेन्द्रजी हुनुहुन्छ, सन्तोष राजावादी हुनुहुन्छ, हाम्रो मुना श्रेष्ठजी हुनुहुन्छ, जेरीजी हुनुहुन्छ, लगायत धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू सबै एउटै नारा र एउटै शब्दमा भन्दै हुनुहुन्छ, सरिता गिरी तिमी गलत छौ, राष्ट्र र राष्ट्रियताको तिमीलाई परिचय छैन, तिमीलाई थाहा छैन वास्तवमा माया देशको कस्तो हुन्छ भनेर। त्यो भनिसकेपछि उहाँहरू सबैजना त्यहाँबाट निक्लिनुहुन्छ। अघि नै मैले भने झैँ मण्डला वरपर केही गर्नुहुन्छ, केही साथीहरू माइती घर वरपर गइसकेपछि केही साथीहरू अनमनगरतिर जानुहुन्छ र अन्तत एउटा सन्देश दिनुहुन्छ, अन्तत एउटा सरकारलाई सुझाव दिनुहुन्छ, सरकार राष्ट्र र राष्ट्रियताका पक्षमा यदि कुनै गद्दार मानिसहरू, कुनै अङ्गीकृत नागरिकता भएको आडम्बरी मानिसहरू अथवा अर्काको देशमा हाम्रो देशमा बसेर अर्काको देशको प्रशंसा गर्न रुचाउने मानिसहरू गलत छन्। तपाईँ हामी युवालाई हेर्नुहोस्, ती वृद्ध महिला जसले पटक पटक यो राष्ट्र र राष्ट्रियतामाथि आँच आउने किसिमको गाली गलौच हुन्छ, उहाँलाई होइन। अहिलेको यो युवाहरूको जोसले के देखाउँछ भने वास्तवमै युवाहरू साँच्चै नै एग्रेसिभ देखिनुहुन्छ। यो कुरामा यदि राष्ट्रियताको सवालमा उहाँहरू कुनै पनि हालतमा सम्झौता गर्नुहुन्न। युवाहरू हुनुहुन्छ, आफ्नो संस्था, आफ्नो युनाइटेड, आफ्नो उसमा विश्वास गरे पनि अन्तत एक हुनुहुन्छ। अहिले यो मण्डलाको दृश्य हो जहाँ उहाँहरू राउन्डिङ गर्दै हुन्छ। राउन्डिङ गर्दै एउटै स्वरमा सबैजनाको बनेता छ, सरिता गिरी गलत हुन्, उनी मुर्दाबाद। यो भन्दै पटक पटक राउन्ड गर्दै हुनुहुन्छ। यहाँ दर्जनौँ साथीहरू हुनुहुन्छ, दर्जनौँ युवाहरू हुनुहुन्छ। छेउछेउ साइड साइडमा अगाडि पछाडि पत्रकारको पनि ठुलो भिड देखिन्छ, किनकि यो राष्ट्रको प्रश्न आयो, यो देशको प्रश्न आयो, यो अस्मिताको प्रश्न आयो, यो युनिटीको प्रश्न आयो, एकताको प्रश्न आइसकेपछि पत्रकारले पनि ठुलै रूपमा उहाँहरूलाई साथ दिएर अगाडि अगाडि उहाँहरू हुनुहुन्छ, पछाडि पत्रकारहरू फेरि अगाडि गएर उहाँहरूको भ्यू लिनुहुन्छ। यसरी नै अगाडि बढिराखेको छ। अन्तत एउटै सन्देश दिन्छ, नेपाली जहिले पनि एक हुन्छन्।
मात्र भर्खरै केही समय अगाडि मात्र तपाईँहरूले जनता समाजवादी पार्टीको सांसद सरिता गिरिको घरमा झन्डा गाडेर आउनु भएको छ। तपाईँहरू कति सफल हुनुभयो, कति असफल हुनुभयो?
हामी एकदमै सफल भएका छौँ। राष्ट्रवादीहरू, युवाहरू जो यो देशलाई माया गर्छौँ, जो नेपालको सार्वभौम सत्ता र अखण्डतालाई माया गर्छौँ र जो नेपालको वीर पुर्खाहरूलाई माया गर्छौँ, त्यो सबैको यो जित भएको छ। र नेपाल लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने कुनै पनि प्रमाण छैन र म हो भन्न सक्दिनँ। र नेपाली भाषामा छाडेर हिन्दी भाषा चाहिँ नेपालमा प्रयोग गर्नुपर्छ भन्ने नस्लवादी चिन्तन पालेकी सरिता गिरी जस्ता हरेक यो देशका घातकहरू, यो देशका भाइरसहरू र यो देशका कोरोना भाइरसहरूको घरमा झन्डा मात्रै होइन, तिनीहरूलाई घरभित्रबाट थुतेर भारततिर चाह्यो भने अमेरिकातिर लखेटिनेछ। र यो मानेमा हामी सफल भएका छौँ। यो सन्देश तपाईँको मिडिया मार्फत पुगाइदिनु ती हरेक राष्ट्रद्रोहीहरू जो अब एमसिसी पारित गर्न खोज्नेछन्, जो लिपुलेख लिम्पियाधुरा र कालापानी बोच्नेछन्, जो नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि प्रहार गर्नेछन्, ती हरेकलाई छानी छानी एक एक गरी चुनी चुनी, चाहे ती समाजवादीका नेता हुन्, चाहे ती कङ्ग्रेसका नेता हुन्, चाहे ती एमालेका नेता हुन्, चाहे ती कोही अरू युवाहरू हुन्, हामी लखेट्नेछौँ।
जस्तो तपाईँहरूले आज मात्र जुन झन्डा गाड्नुभयो, यसको अर्थ चाहिँ के हो?
यसको अर्थ के हो भने सरिता गिरीलाई अब सार्वजनिक ठाउँमा जता देख्यो त्यतै कालो मुसो दलिन्छ, जुत्ता हानिन्छ, लखेटिन्छ। सिधा सामाजिक बहिष्कार, नेपाली समाजले सरिता गिरीलाई बहिष्कार गर्छ।
सामाजिक बहिष्कार भयो।
जस्तो आज जुन संविधानमा संशोधन भन्नेको त्यो बुँदा थियो, उहाँले चाहिँ फिर्ता गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ त्रुटिपूर्ण छ, प्रमाण छैन भन्नुभएको थियो। फेरि अहिले चाहिँ
यो सरिता गिरी भन्ने कोही मान्छे हो? यसलाई लाज छैन, यसलाई लात्ताले हिर्काउनुपर्छ, देश निकाला गर्नुपर्छ। नेपालमा काम छैन यसको। सरिता गिरी, आज तिमी लुकेर बाँच्यौ, आज तिमी लुकेर बाँचेकी छौ, तिमीलाई चाहिँ खुलेआम थुतेर प्रहार गरिनेछ। यो कुरा ध्यान राख सरिता गिरी।
तपाईँहरूको जुन झन्डा गाड्नुभयो यसको चाहिँ अर्थविहीन भयो भन्नु भन्छ कि मान्छेहरू?
अर्थविहीन कसरी भयो? कालो झन्डा एउटा नेताको घरमा गाडिनु अर्थविहीन हुन्छ? अर्थविहीन कुरा हो यो।
राष्ट्रद्रोही अभिव्यक्ति दिने, देशद्रोही अभिव्यक्ति दिने, लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने प्रमाण छैन भन्ने, अनि संसदभित्र चाहिँ जे पायो त्यही बोल्ने, अनि यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ। हर कोही जो नेपाललाई माया गर्दैन, हर कोही जो नेपालमाथि प्रहार गर्छ, ती हरेकलाई छानी छानी एक एक गरी लखेटिनेछ। यो कुरा तपाईँले ध्यान दिँदा हुन्छ।
नगेन्द्रजीलाई एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँहरूले आज त देखियो प्रश्न गर यो टिम तपाईँहरूको एउटा युवा टिम उत्साहपूर्वक सरिता गिरीको घर घेरियो, अब नेक्स्ट कदम के हुन्छ?
हेलो,
उहाँलाई कालो मोसो दल्ने भन्नुभयो उहाँले, यसलाई कसरी लानुहुन्छ, अझ परिभाषित गर्नु न।
अब त्यत्रो आउनुहोस् भने काम भइसक्यो सर,
अब भन्ने हो भने हामी फरक फरक पाटोमा हिँडिरहेका थियौँ।
पुगेन नि सर, काम भएर निस्किन्छौँ हामी।
अहिले देशको सवाल उठ्दाखेरि म बोल्न चाहन्छु, जुन हेमराजजीको राजनीतिक पृष्ठभूमि हेर्ने भने फरक पाटो थियो, मेरो फरक पाटो छ। अहिले देश बचाउने अभियानमा जो मातृभूमिमाथि बलात्कार गर्छ, जो मातृभूमिलाई गाली गर्छ, त्यो अभियानमा राष्ट्रवादी साथीहरू एक भएका छौँ।
आएन नि, कल पनि गरेन नि सर। ल सर, ल अहिले प्रेस कन्फरेन्स छ।
यो पहिलो ठुलो कुरा हो। हामीले सम्पूर्ण नेपाली जनताहरूलाई एउटा मार्गचित्र खडा गरेका छौँ। देशको सवालमा हामी एक ढिक्का भएर, युवाहरू एक ढिक्का भएर अगाडि बढेका छौँ र यो कदम सरिता गिरीको घर मात्र होइन, अब शेरबहादुर देउवाको घर पनि घेरिन्छ। तमाम एमसीसी पारित गर्नुपर्छ भने राष्ट्रद्रोहीप्रति हामी त्यसको नेताहरूको घर घेर्छौँ, त्यसको नेताहरूले घरबाट थुतेर हामी लखाट्ने प्रयत्न गर्छौँ। तपाईँहरूको साथ र सहयोग पायो भने, आम नेपाली जनताको हामीले साथ पायो भने, हामीले बादको कुरा गरेका छैनौँ। यहाँ को गणतन्त्रवादी, को राजावादी, यो वाद भनेको नेपालवाद हो, यो वाद भनेको नेपाल आमा धरतीको वाद हो। पहिला नेपाल आमालाई बचाउनुको निमित्त जसरी हेमराजजीले हामीलाई साथ दिनुभएको छ, जसरी हेमराजजीलाई हामीले साथ दिनुभएको छ, हामीले एउटा सन्देश दिएका छौँ राष्ट्रवादी साथीहरूलाई एक ढिकाउनको निमित्त अब पूर्ण रूपमा आन्दोलन घोषणा गरेका छौँ। आजको दिनबाट संयुक्त आन्दोलन जो देशप्रति माया गर्ने राष्ट्रवादी युवाहरूलाई हामीले आह्वान गरेका छौँ, यो आह्वानलाई तपाईँले सानो नथोच्नु, सानो सोच्नुवाला होइन। अब देशको राष्ट्रद्रोहीप्रति अब हामी जाइ लाग्ने बेला भइसकेको छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ढिकाउन पर्छ। जुनसुकै पार्टी भए तापनि अहिले देश जोगाउनको निमित्त हाम्रो आह्वानलाई स्वीकारेर हामीप्रति हामीलाई साथ दिनुहोस्, एक पटक साथ दिनुहोस्। हामी नेपाल आमालाई बचाउँछौँ अनि मात्र बातको कुरा गर्छौँ भनेर यहाँहरूको मार्फत सन्देश पुर्याउन चाहन्छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई।
मुनाजीसँग एउटा एक मिनट, मुनाजीसँग एउटा प्रश्न, जस्तो सरिता गिरी एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज, तपाईँ राष्ट्रको लागि हुनुहुन्छ, उनी राष्ट्रघातको विखण्डनको वादको सिद्धान्तमा अगाडि हुनुहुन्छ, के लाग्छ यहाँलाई आजको कदम पछाडि सरिता गिरी सोचेर माफी माग्ने अवस्था अथवा उनी okay what I have done गल्ती भयो भन्नेतिर लाग्नुहुन्छ?
सरिता गिरी एक नेपालका बलात्कारी, महिला बलात्कारी हुन्। हाम्रो नेपाललाई यिनले बलात्कार गरेकी छिन्। देशलाई बलात्कार गर्नलाई हामी कहिले पनि माफी दिनेवाला छैनौँ।
हजुर
उनी हाम्रो माफीको काबिल छैनन्। उनले हामी माफी कहिले दिँदै दिँदैनौँ।
हजुर,
उनी जस्तो देशद्रोही यहाँबाट हामी चाहिँ देशै निकाला गर्दैछौँ सरिता गिरीलाई। उनीलाई हामी जहाँ भेटौँ तिनै कालो मोसो दल्छौँ, जहाँ भेटौँ हामी तिनै यिनलाई कस्तो कारवाही गर्नुपर्छ। हामी हाम्रो बलले हुन्छ कि बुद्धिले हुन्छ कि यिनलाई हामी जहाँ भेटौँ तिनै बल, हामी तिनै यिनलाई यी बलात्कारी हुन्। सरिता गिरी देशलाई बलात्कार गरेकी छिन्।
यहाँको अलिकति मागमा पनि अलिक निश्चित गर्नु न, जस्तै यिनले सुध्रिँदा माफी दिने अथवा सुध्रिउन् या नसुध्रिनु मतलब छैन, यिनी देश निकाला हुनुपर्छ, संसदबाट निकालिनुपर्छ, कुन किसिममा माफी?
संसदबाट यिनी जरुर निकाल्नुपर्छ। निकालिँदैन भने हामी ढुङ्गा मुढा गरेर हामी जे गरेर पनि उनलाई निकाल्छौँ हामी संसदबाट। हामी यदि हामी नारी हामी पुरुष सबैजना उठ्यौँ भने हामीलाई कसैले पनि केही गर्न सक्दैन। जस्तै आज हामीले सरिता गिरीको घरमा कालो झन्डा गाड्यौँ, हामी कति नै थियौँ र यति थियौँ, यतिले त हामी हाम्रो
भोलि केपीको घरमा गाड्छौँ, पर्सि माधवको घरमा गाड्छौँ,
हामी जहाँ पनि गाड्दै हिँड्छौँ, किनकि हामीलाई नेपाल बचाउनु छ, हामीलाई नेपाल बचाउनु छ। हामी नेपाल आमाको लागि हामी जहिले पनि
प्रचण्डको घरमा गाड्छौँ, शेरबहादुरको घरमा गाड्छौँ, हामी सरिता गिरीको घरमा मात्र होइन, हामी सबैको घरमा, हामी नेताहरूको
अगाडि बढ्नेछौँ। जय देश, जय देश।
भयो प्रहरी आइरहेछ, भयो होइन सर।
घरमा सबैको घरमा गाड्छौँ कालो झन्डा।
त्यसै गरी आज फेरि पनि यो घर घेरू कुनै चान्चुने कुरा होइन।
दाल परे कालो मोसो दल्छौँ, सबै नेताहरूलाई, प्रधानमन्त्रीलाई पनि कालो मोसो दल्छौँ हामी।
शेरबहादुर देउवा होस् या रामशरण महतो सबैतिर
बलात्कारी सरिता गिरी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सरिता गिरी मात्र होइन, सरिता गिरी जस्ता देशद्रोही अरू सम्पूर्णलाई हामी घर घेर्नेछौँ। भोलिको दिनदेखि नै सशक्त आन्दोलन 77 जिल्लाबाट चाहिँ सुरु हुन्छ भन्ने तपाईँहरूको मिडिया मार्फत हामी सन्देश दिन चाहन्छौँ।
आज राष्ट्रको लागि सबै युवाहरू बाइकमा आआफ्ना साधन लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँ अगाडि बढ्ने क्रममा यो खोलाको तिर हो जुन धोबी खोला भनिन्छ, अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू राष्ट्रियताका लागि सरिता गिरीलाई दबाब दिनको लागि तिमीले जे बोल्छौ त्यो गलत छ, तिमीले राष्ट्रको बारेमा जथाभावी बोल्न मिल्दैन, देशको बारेमा जथाभावी बोल्न मिल्दैन भन्दै सबै युवाहरू आआफ्ना संस्था सङ्गठनमा विश्वास गर्ने, कोही गणतन्त्र, कोही लोकतन्त्र, कोही कार्यकारी राष्ट्रपति र कोही राजावादी साथीहरू एकै ठाउँमा एकै मञ्चमा उभिएर भन्दै हुनुहुन्छ, सरिता गिरी तिमी गलत छेउ, राष्ट्र र राष्ट्रियताको कुरामा तिम्रा दुई मत आउनु हुँदैन, नेपाल र नेपालीका कुराहरूमा तिमी भारतको पक्ष लिन मिल्दैन, यदि भारतको पक्ष लिने तिमीलाई स्वतन्त्र अधिकार छ भने सांसदबाट राजीनामा दिएर इन्डिया जाऊ, जहाँ तिमीलाई इन्डियाकै माया लाग्नेछ।